ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུར་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གུས་ཕྱག་འཚལ། ན་མོ་བུདྡྷཱ་ཡ། ན་མོ་དྷརྨཱ་ཡ། ན་མོ་སངྒྷཱ་ཡ། मेरो यस बुद्ध धर्म दर्शन तथा ध्यान शिक्षा कार्यक्रमलाई सप्रेम हेरिदिनु हुने सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनी एवं उपासक उपासिका धर्ममित्रहरूलाई म हार्दिक नमो बुद्धाय, བཀྲ་ཤིས་བདེ་ལེགས एवं नमस्कार टक्राउन चाहन्छु। र साथै आजको यस 10औँ भागमा हार्दिक स्वागत गर्न चाहन्छु। र मित्रहरू, तपाईहरुले 9औँ भागसम्म आउँदाखेरि जति सप्रेम हेरिदिनु भयो, सब्स्क्राइब गरिदिनु भयो, लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, केही मित्रहरूले प्रश्न पनि राखिदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु। र साथै नयाँ मित्रहरूले पनि यसलाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यदि जिज्ञासाहरू छ भने प्रश्न राख्नुहुनेछ, कमेन्टहरू गर्नु सक्नुहुनेछ र लाइक गर्नु सक्नुहुनेछ। लाइक फेरि राम्रो लागेमा लाइक गर्नुहोला, राम्रो नलागी नलागी लाइक गर्नुको लागि मैले अनुरोध गरेको छैन। तपाईहरुलाई जे लाग्छ त्यो तपाईहरुले आफ्नो स्वतन्त्रतापूर्वक कमेन्टहरू राख्न सक्नुहुनेछ र त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अब हामी यस कार्यक्रम बुद्ध धर्म दर्शन तथा ध्यान शिक्षा कार्यक्रम मैले केही मित्रहरूको अनुरोधमा प्रारम्भ गरेँ। मित्रहरूले पनि एकदम रुचाएरै हेरिदिनु राख्नु भएको छ र भविष्यमा पनि निरन्तरता हेरिदिनु हुनको लागि अनुरोध पनि गर्न चाहन्छु। र अब हाम्रो नियमित कार्यक्रम अनुसार हामी पहिला 1 मिनेट ध्यान गर्छौँ र त्यसपछि हामी धर्म संवाद गर्नेछौँ र ध्यानको लागि तयारी हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। र गत नौौँ भागमा हामीले नौौँ भागसम्म आउँदाखेरि भगवान बुद्धको अब सामान्य जीवनी र दर्शनलाई चर्चा गर्दै हामीले गत नौौँ भागमा चाहिँ भगवान बुद्धले पहिलोचोटि दिनुभएको उपदेश, त्यसमध्ये दुःख आर्य सत्यको विषयमा हामीले केही चर्चाहरू गर्‍यौँ। र दुःख आर्य सत्यको विषयमा, दुःख आर्य सत्य भनेको भगवान बुद्धले किन भन्नुभएको भन्दाखेरि यो आर्य सत्य भन्नाले चाहिँ यो एकदम 100% यो हो है, यो हुने चिज भएको हुनाले यो आर्य सत्य हो। यो कुनै झुट जस्तो अथवा नहुने चिजलाई चाहिँ भनेको होइन। सबै प्राणी जस्तो हामीले चर्चा गऱ्यौँ कि संसारमा चाहिँ छवटा लोकहरू छ। त्यो छवटा लोक चाहिँ देवलोक, असुरलोक र मनुष्यलोक, अनि तल चाहिँ नर्क, प्रेत र पशुलोक। अब देवलोकहरूको चाहिँ त हामीले देख्न सक्दैनौँ, असुरलोक पनि हामीले देख्न सक्दैनौँ, अब प्रेतलोक र नर्कलोक पनि हामीले देख्न सकेका छैनौँ। अब बुद्ध बोधिसत्वले देख्नु भएको छ, त्यो छुट्टै कुरा भयो, तर हाम्रो अहिले यो चर्मचक्षु, हाम्रो यो आँखाले चाहिँ देख्न सकेका छैनौँ। र हामीले देख्ने भनेको चाहिँ के हो भन्दाखेरि पशु लोक र अथवा पशु योनि र मनुष्यको योनि, मनुष्य लोक चाहिँ हो। हामीले मान्छेको जीवन देखिरहेका छौँ। तर त्यो मनुष्यको जीवनमा हामीले विशेष गरेर आठ प्रकारको दुःखहरू हुन्छ है भनेका थियौँ। त्यो अब पशु योनिमा पनि लगभग लागू हुने कुरा हो। त्यो आठ प्रकारको दुःख के त? जन्म हुनु दुःख, अब त्यसपछि जन्मिसकेपछि चाहिँ नि अब वृद्ध हुनु दुःख, बुढो हुनु दुःख, अनि रोग लाग्नु दुःख र मृत्यु हुनु दुःख। त्यसै गरी चाहिँ अप्रिय भनेको आफूलाई राम्रो नलाग्ने चिजहरूसँग भेट हुनु, राम्रो नलाग्ने चिजहरूसँग संयोग हुनु दुःख हो। र आफूलाई राम्रो लाग्ने चिजसँग चाहिँ हामी छुट्नुपर्ने, वियोग हुनुपर्ने त्यो दुःख हो। र हामीले जे चाहँदैनौँ, मनुष्य हामीले जे चाहँदैनौँ त्यो चाहिँ हुनु दुःख हो। हामी जे चाहन्छौँ, सरी, हामी जे चाहन्छौँ त्यसको उपलब्धि नहुनु चाहिँ दुःख हो। र त्यसो समग्रमा भन्दाखेरि पाँच उपादान स्कन्ध चाहिँ दुःख हो भनेर भगवान बुद्धले भन्नुभएको छ। अब हामीले चाहिँ यो शरीर चाहिँ एकदम म हुँ अथवा मेरो हुँ भनेर हामी बस्छौँ। हामी कहिलेकाहीँ के भन्छौँ भने यो शरीर चाहिँ मेरो हो, मनलाई चाहिँ म हो कि भनेको जस्तो रूप ढङ्गले लिन्छौँ। त्यसरी हामीले मेरो शरीर भनेर भन्छौँ। अब त्यो यो शरीरभन्दा पर केही चिज छ है, जसले चाहिँ म भन्ने चिज ग्रहण गरिराखेको छ र अनि यो शरीर चाहिँ मेरो हो भनेर भन्छ। जस्तो फेरि हात चाहिँ मेरो हात भनेको जस्तै अब यो शरीरको हात भएको हुनाले यो मेरो हात भनेर हामीले भनिराखेको छौँ। त्यो मेरो टाउको, मेरो आँखा, मेरो कान भनेपछि यसको पछाडि केही न केही म भन्ने चिज तत्त्व छ अनि त्यसले चाहिँ मेरो भनेर ग्रहण गरिराखेको छ भन्ने हामी ठान्छौँ। र कहिलेकाहीँ चाहिँ फेरि हामी के भने यो शरीर चाहिँ म हुँ र मन चाहिँ मेरो हो भनेर मेरो मन भनेर हामी भन्छौँ। हामीले यसो चाहिँ यो परापूर्वकालदेखि हामीले चलिआएको हुनाले तर हामी प्रयोगमा गर्छौँ, तर त्यो कस्तो छ भनेर हामीले चाहिँ हेरेका छैनौँ। अब त्यसलाई चाहिँ हामीले हेर्नु जरुरी हुन्छ। भगवान बुद्धले चाहिँ त्यो भएर यो शरीर चाहिँ के हो भन्दाखेरि पाँच प्रकारको पुञ्जहरूको यो सहभागिता अथवा पाँच प्रकारको चिजहरूको पुञ्ज संयोग मिलेको चाहिँ अनि हामीले चाहिँ यो पुञ्जलाई चाहिँ म अथवा मेरो भन्ने गरेको छ भनेर भन्नुभएको छ। अनि उहाँले के भने समग्रतामा पञ्च उपादान स्कन्ध दुःख भनेको चाहिँ के भने अघि अब सात प्रकारको माथिको भइहाल्यो, समग्र आठौँ प्रकारको चाहिँ पञ्च उपादान स्कन्ध दुःख हो भने चाहिँ यो हामीले अहिले प्राप्त गरेको यो शरीर चाहिँ के हो पञ्च उपादान स्कन्ध भन्दाखेरि रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान। अब रूप भन्नाले के हो भन्दा जति अब ठोस पदार्थ हामीले देखेको हुन्छौँ, रूप बाह्य रूप छ, आभ्यन्तर रूप छ। अब बाहिर खाली आकाशमा जस्तो पनि काठले बनाएको घरहरू होस् कि चाहे अथवा सिमेन्टले इँटाले बनाएको घरहरू जति पनि चिजहरू पाउँछ त्यो रूप हो। अब हाम्रो यो भित्र पनि कस्तो छ भने अब हामी चाहिँ यो रूप हामीले एउटा देख्छौँ, यहाँ यो शरीरलाई हामीले यो रूप देख्छौँ, हाम्रो यो शरीर एउटा रूप छ। अब त्यो रूप अनि रूप वेदना भन्नाले चाहिँ हाम्रो अनुभूतिलाई चाहिँ अब वेदना भनेर भनिन्छ, रूप वेदना। अब संज्ञा भनेको त्यसलाई जे नामहरू दिइराखेका छौँ हामीले त्यसलाई चाहिँ रूप वेदना संज्ञा। संस्कार भनेको जे पनि जे संस्कारित भएर बसेको छ, हामी मान्छेद्वारा निर्मित चिजहरू त्यो संस्कार, रूप वेदना संज्ञा संस्कार र विज्ञान। एउटा विज्ञान अब मन धातु अब त्यसलाई चाहिँ हामीले एउटा विज्ञानको रूपमा लिन्छौँ। रूप वेदना संज्ञा संस्कार विज्ञान भन्दा अब त्यो विज्ञान हेर्दाखेरि अब हामीले पहिला अब रूपदेखि हेरेर आउनु जरुरी हुन्छ। अब रूप चाहिँ अब यो रूप हामीले जुन खडा भएको छ, अब यो रूप चाहिँ कसरी बनेको छ भन्दा अब पृथ्वी, जल, तेज, वायु अथवा चारवटा महाभूतले चतुर्महाभूत भनिन्छ अथवा यसलाई आकाश जोड्यो भने पञ्चमहाभूत हुन्छ। पृथ्वी, जल, तेज भनेको आगो, वायु भनेको हावा भयो अनि आकाश। अब आकाशलाई जोडेर भने चतुर्महाभूत भनेर गरिन्छ। प्राय बौद्ध दर्शनमा चाहिँ चतुर्महाभूत भनेर चाहिँ हामीले भेट्छौँ। र यो चतुर्महाभूत अथवा पञ्चमहाभूत, अब यो चाहिँ पृथ्वी तत्त्व भनेको के भने बाह्य र आन्तरिक आभ्यन्तर हामीले दुईवटा हामीले जोडेर हेर्छौँ। हाम्रो शरीरसँग जोडेर हेर्ने बाह्य, अब बाहिर हामीले जति पनि ठोस पदार्थ हामीले देख्छौँ पृथ्वी भन्छौँ नि त्यसलाई, अब पृथ्वी जस्तो यो भित्र हाम्रो शरीर के हो, पृथ्वीको भाग भनेको के हो भने जति पनि हड्डी छ, मासु छ, अब यहाँ चाहिँ हाम्रो भित्र हेर्ने हो भने अब कलेजो, मुटु, फोक्सो आदि आदि जति ठोस पदार्थहरू छ, अब यी चाहिँ पृथ्वीको भाग भयो। अब पृथ्वी जल पानीको मात्रा के हो भन्दाखेरि त अब हामीले फेर्ने पिसाबहरू भयो, आँखाबाट आउने आँसु, मुखबाट आउने थुक, नाकबाट आउने सिँगान र र्याल, यी सबै रगत भित्रको रगतहरू यी चाहिँ जलको मात्रा भयो। पृथ्वी जल तेज, वायु भनेको के भने पृथ्वी जल तेज, सरी तेज भनेको तापक्रम जति हाम्रो शरीर चाहिँ तातो छ, अब हामी अहिले मृत्यु भएको छैन, हाम्रो शरीर चाहिँ तातो हुन्छ। त्यो तातो र भित्र फेरि खाना पचाउने पाचन क्रियालाई पनि तेज, त्यो तेज चाहिने रहेछ, त्यो हामीलाई पचाउने सबै यी सबै तेजको काम हो। यो हामीमा चाहिँ यो शरीर आगोको मात्रा छ जो बाहिर छ, बाहिर पनि हुन्छ। अब वायु हामीले फेर्ने सास प्रश्वास, अब हाम्रो यो वायुकै कारणले गर्दाखेरि हाम्रो शरीरमा नसाभित्र चाहिँ खुनहरू सञ्चालन भएर दौडिराखेको हुन्छ र त्यो खुन सञ्चालन दौडिनु सकेन भने हामी मान्छे चाहिँ जीवित बस्न सक्दैनौँ त्यो वायुले। अब यो चिजहरूमा एउटा चिजको पनि समस्या भयो भने हामी चाहिँ अनि रोगी हुन्छौँ, हामी बस्न सक्दैनौँ। त यो चिजको एउटा पुञ्जा चाहिँ अनि के हो भन्दाखेरि हामीले यो रूप, अब यो रूपले अब यो रूप यो चिज यो सबैको यस्तो चिज प्राप्त भएको चिजलाई हामीले चाहिँ म र मेरो भनेर बसेर गर्छौँ र जब यसलाई हामीले म र मेरो भनेर समाउँछौँ तबसम्म चाहिँ दुःख हुन्छ। अब हामीले अब जन्म लिएपछि कसरी दुःख हुने रहेछ त भन्दा अस्ति पनि हामीले चर्चा गऱ्यौँ। अब जुन जुन योनिमा हामी चाहिँ जन्मिन्छ त्यो जन्मिसकेपछि म हुँ र मेरो हुँ भनेर जकडेर बसिराख्ने छ र यो अब पञ्चमहाभूत जो लिएर बसेको छ त्यसलाई थाहा नहुँदाखेरि अब हामीले जन्म लिइसकेपछि अब हरेक पशु योनिहरूमा जन्म लिइसकेपछि अब जन्म हुने बित्तिकै ऊ केही न केही बिरामी हुन्छ, केही न केही रोग लागेकै हुन्छ, केही न केही समस्या भइ नै राखेको हुन्छ। वृद्धमा केही न केही वृद्ध अवस्था भइ नै राखेको हुन्छ। वृद्ध हुँदै दाँत झरेर जाने, कपालहरू फुलेर आउने, शरीरहरूले राम्रोसँग काम गर्नु नसक्ने, कानले राम्रोसँग नसुन्ने, आँखाले राम्रोसँग नदेख्ने, खाएको चिजहरू जिब्रोमा राम्रोसँग स्वाद नआउने इत्यादि प्रकारको चिज, आफूले भनेको जस्तो हिँडडुल गर्नु नसक्ने, अनि अरूको सहारा लिनुपर्ने, अनि अरूको हेपा खानुपर्ने खालको, अनि मुखबाट राल चुने, ओछ्यानमै पिसाबहरू खुसिने, दिशाहरू खुसिने, अनि त्यही फोहोर मैलामा बस्नुपर्ने मान्छेको जीवन यस्तो हुन्छ भने पशुमा पनि त्यस्तो त्यस्तै प्रकारको चाहिँ नि दुःखहरू चाहिँ भइराख्ने रहेछ। अब त्यस्तै गरेर चाहिँ अब जन्म भएपछि यो दुःख, अब रोग लाग्नेको विषयमा सोच्ने हो भने अहिले हामी यसो हस्पिटलतिर गएर यसो हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ अब अचानक अहिले नै यात्रा गर्दा खुट्टा भाँचेर आएको, हात भाँचेर आएको, ढाडहरू भाँचेर आएको, प्यारालाइसिस भएर आएको, फेरि रोग पनि यस्तो प्रकारको रोगहरू छ कि अब जस्तो उपचारै गर्नु नसक्ने, अब एड्सहरू जस्तो, क्यान्सरहरू जस्तो, अब सानातिना ठुला यी प्रकारका रोगहरू लागेर चाहिँ एकदम ग्रस्त भएर आएर चाहिँ रोगी मान्छे पनि दुखी हुने, त्यसका आफन्तहरू पनि दुखी हुने, उपचार गर्दाखेरि कोही खर्चहरू व्यवहार नसकेर उपचारै गर्नु नसकेर अथवा भाइभरको सम्पत्ति जायदाद सबै सघाएर उपचार गर्दा पनि ठिक नहुने यस्ता प्रकारको रोगले ग्रस्त समाज छ। यो समाज जुन हामीले चाहिँ अहिले जबसम्म रोग लाग्दैन, जबसम्म आफूलाई केही त्यस्तो पर्दैन, तबसम्म हामीलाई संसार रमाइलो जस्तो लागेर हामी त्यसैमा एकदम अविद्याको कारणले घुमिराखेको हुन्छ। त्यो भएर संसारमा चाहिँ अब यो जन्म लिनु दुःख हो भने जन्म भइसकेपछि अनि वृद्ध हुने, रोगी हुने, मृत्यु हुने, फेरि जन्म हुने, त्यो भएको हुनाले यसको नाम, संसारको नाम चाहिँ भवचक्र भनेर भनिन्छ। बुद्ध दर्शन अनुसार भगवान बुद्धको भाषामा यसको नाम चाहिँ के हो भन्दाखेरि भवचक्र हो। भवचक्र, भव भनेको चाहिँ खास गरी हुनुलाई भव भन्छ। हामी हुन्छौँ, यहाँ जन्मिन्छौँ, हामी हुन चाहन्छौँ, भएका छौँ। त्यसो हुँदाखेरि फेरि अनि हामी चाहिँ जन्म भयो, अनि फेरि मृत्यु भयो, अनि फेरि गएर चाहिँ जन्म भयो, बुढापा भयो, मृत्यु भयो, यसरी घुमिराख्ने रहेछ। यसैको नाम चाहिँ भवचक्र। अब यो दुःख जबसम्म हामीले देख्दैनौँ तबसम्म हामी चाहिँ यो संसारबाट हामी मुक्त पाउने कोसिस गर्दैनौँ। त्यसो हुँदाखेरि भगवान बुद्धले के भन्नु, संसार दुःख छ है, त्यो दुःख पनि फेरि त्यतिकै सामान्य दुःख होइन, त्यो आर्य सत्य एकदम अवश्य त्यो 100% दुःख छ है, त्यो झुट बोलेर यसो गरेर नभएको चिजलाई भन्नुभएको होइन, त्यो दुःख छ। त्यो दुःख चाहिँ हामीले बुझ्नै पर्छ। जबसम्म त्यो दुःख हामीले बुझ्दैनौँ तबसम्म संसारबाट चाहिँ हामी मुक्ति चाहँदैनौँ। र जबसम्म यो पञ्चमहाभूत रूपी हामीले शरीर लिएर बसेका छौँ, अब यो जन्म हुन्छ, रोगी हुन्छ, मृत्यु हुन्छ, यो चक्र बसिरहेको छ, तबसम्म चाहिँ दुःख हामीले भोगिराख्नुपर्छ। त्यसबाट चाहिँ हामीले मुक्ति पाउनुपर्छ। मुक्ति पाउनुको लागि त पहिला हामीले दुःख बुझ्नु पर्दछ, संसारमा दुःख जान्नु पर्दछ। त्यसैले भगवान बुद्धले चाहिँ अपदीपो भव भनेर किन भन्नुभएको भन्दाखेरि संसारमा दुःख छ है, संसार दुःख रहेछ भने आफैले देखा, अर्काले भनेको भरमा हुँदैन। हाम्रो आफ्नै अनुभूतिले आफैले हेरेर आफैले थाहा पाइसकेपछि ओ बल्ल दुःख रहेछ भन्ने ज्ञान हुन्छ। अनि त्यसै भएर अपदीपो भव, आफ्नो बत्ती आफै बाल। तिमी यदि यो संसारबाट चाहिँ दुःखबाट मुक्ति हुन चाहन्छौ, संसारलाई मुक्ति के भन्छ दुःखको घर जस्तो दुःख रूपी संसार देख्यौ, यो भवसागरलाई तिमीले दुःख देख्यौ भनेदेखि अब यहाँबाट मुक्ति पाउने चेष्टा आफै गर। त्यसको लागि बत्ती आफैले बाल्नुपर्छ, आफैले कोसिस गर्नुपर्छ अनि छुटकारा पाउन सक्छ भनेर भन्नुभएको छ। अब यो विषयमा हामी निरन्तर चर्चा गर्छौँ र एकछिन हामी फेरि हाम्रो नियमित कार्यक्रम अनुसार 1 मिनट ध्यान बस्छौँ र यस विषयमा हामी चर्चा गर्छौँ। धन्यवाद छ। अब त्यसो हुँदाखेरि जब हामीले चाहिँ अब यो चिजबाट हामीले आफ्नो ज्ञान आफ्नो बत्ती आफैले बाल्दैनौँ तबसम्म हामी दुःखबाट मुक्ति हुन सक्दैनौँ। त्यसरी अब यो रूपमा हाम्रो यो शरीरमा के छ हामीले चाहिँ भन्दाखेरि हामीमा चाहिँ अब यो जे जे जति पनि अब यो बनेको छ, यसरी यो चिज बनेको चिजलाई अब यो रूप हो। अब यो रूपमा हाम्रो के छ भने हामी मान्छेमा भित्र चाहिँ चक्षु इन्द्रिय, श्रोत्र इन्द्रिय, घ्राण इन्द्रिय, जिह्वा इन्द्रिय, काय इन्द्रिय, मन भनेर हाम्रो पाँच प्रकारको चाहिँ अब इन्द्रियहरू छ। अब चक्षु भनेको आँखा, श्रोत्र भनेको कान, जिह्वा भनेको जिब्रो, घ्राण भनेको नाक, अनि काय भनेको हाम्रो शरीर, यसले स्पर्शको थाहा हुन्छ भनेदेखि अब मनले चाहिँ अब चिन्तन गरेर थाहा हुने कुरा भयो। अब आँखाले हामीले रूपको देख्छ, अब रूप देखिसकेपछि अब त्यो रूप देखेर जे यो चिज हो भनेर जुन हामीलाई उत्पन्न हुन्छ त्यसैको नाम चाहिँ विज्ञान भनेर भन्छ। चक्षुर विज्ञान भनेको अब यो रहेछ भनेर हामीले थाहा हुने, अब थाहा पाइसकेपछि रूपसँग हाम्रो चक्षुको सम्पर्क भएर जे हामीमा सोच उत्पन्न हुन्छ त्यसैको नाम चाहिँ अब चक्षुर विज्ञान भनेको। अब त्यसै गरी हामीले गन्ध थाहा पाउँछौँ अनि घ्राण विज्ञान भयो। अब त्यसै गरी हाम्रो चाहिँ स्वाद थाहा पाउँछौँ, अब जिब्रोको विज्ञान भयो, मिठो नमिठो, पिरो अमिलो जे पनि हामीले थाहा पाउँछौँ, जे थाहा पाउँछौँ त्यो चाहिँ अब जिह्वा विज्ञान भयो। अब कानले हामीले शब्द सुन्छौँ, शब्द अब जे हामीलाई प्रिय अप्रिय जस्तो जे शब्द सुनेको छ भने त्यो चाहिँ हाम्रो चाहिँ के भन्छ श्रोत्र विज्ञान भयो। अब शरीरले हामीले स्पर्श गरेर थाहा हुने चिजहरू काय विज्ञान भयो र मनले चाहिँ चिन्तन गरेर थाहा हुने विषयले विज्ञान भयो। त्यसरी अब त्यसलाई अब राम्रो नराम्रो जे अनुभूति छ, अब रूपले हामीले यो शरीर देखेपछि रूप, अब त्यो वेदना भन्छ त्यसलाई, रूप वेदना, अब त्यो संज्ञा जे जे हामीले त्यसलाई चाहिँ नाम दिएका हुन्छौँ। अब हामीले आँखालाई आँखाको नाम दिएको छौँ, कानलाई कानको नाम दिएको छौँ, कपाल भनेका छौँ, निधार भनेका छौँ, शरीरमा पनि हात बाहिर पनि विभिन्न चिजहरू छ, त्यो सबै संज्ञाहरू हो। ती अब संज्ञा अब हामीले जति पनि फेरि मान्छेले गरेर उत्पन्न हुने चिजहरू केही चिजबाट चाहिँ कार्यकारण सम्बन्ध भएर उत्पन्न भएर आएको अथवा यो कार्यहरू चाहिँ सबै संस्कार हो। संस्कार अब यो उत्पन्न भएको चिजहरू विज्ञान भयो। यो पाँच उपादान स्कन्ध नै अनि के हो त, यो चाहिँ हामीले चाहिँ दुःखको अब यो कारण हो, यो हामीले लिएका छौँ। यो पञ्च उपादान स्कन्धको जो पुञ्जलाई हामीले जब म र मेरो भनेर चाहिँ समाएर बस्छौँ तबसम्म हामीले चाहिँ दुःख हुन्छ। अब यो चाहिँ त्यो भएर अब सबै यहाँ चाहिँ यो जति पनि सबै संस्कार छ यो अनित्य छ। यो जति हामीले चिज बनेको जस्तो हामी जन्मेका छौँ, हामी अब बुढा भइरहेको दिन प्रतिदिन हामी चाहिँ अब वृद्धको तर्फ गइराखेको छौँ। त्यो के हो त, अब त्यो सबै संस्कार अनित्य छ भने यो बाह्य जति पनि चिजहरू छ यो चाहिँ कुनै नित्य छैन, यो चाहिँ एकदम अनित्य हो। यो आज छ भोलि हुँदैन, केही समय हुन्छ फेरि टुट्छ। यो चाहिँ अब यसमा हाम्रो अनित्यतामा हेर्नु भने भोट भाषामा के भन्छ भन्दाखेरि अब जोम्बी थमा टल भन्छ। जबै चिजहरू चाहिँ भेट हुन्छ त्यसको अन्तिम चाहिँ के हो भने छुटेर जाने हो। अब हामी यहाँ जन्मेका छौँ, अब यो मृत्यु पनि एउटा छुटेर जानु हो। हामी हाम्रो सबैको यहाँ सबै मानिसहरू हामी जन्मेका छौँ र हाम्रो भेट भएको छौँ। अब भेट भइसकेपछि फेरि अब हामी मृत्यु भएर छुटेर जान्छ। कसै अब अहिले प्रत्यक्ष हामीले केही चिजमा हेर्ने हो भने अब बे भोज भतेर हामी जहाँ पनि भेट हुन्छौँ त्यसको अन्तिम चाहिँ छुटेरै जाने हो। जन्म भए पनि मृत्यु भएर छुटेरै जाने हो। त्यो जम्बी थमा टल भने किन त्यो अनित्य भएको हुनाले, नित्य भइदिएको भए यो कहिले पनि हाम्रो यो चाहिँ छुट्नुपर्ने हुँदैन, तर यो अनित्य हो। त्यो भएर सबै संस्कार जे संस्कार छ यो चाहिँ अनित्य हो। जस्तो चिकबी थमा गल भने हामीले जे जे उठाएको छौँ, निर्माण गरेको छौँ, जस्तो अहिले बिल्डिङहरू बनाएका छौँ, थुप्रो थुप्रो जे चिज हामीले बनाएको छौँ त्यसको अन्तिम भनेको त्यो भत्किने नै हो, त्यो लडेर जाने नै चिज हो। त्यसो हुनाले यो सबै अनित्यताको एउटा चाहिँ यो प्रतीक हो। यो हामीले चाहिँ देख्छौँ, जस्तो बिहान सूर्य उदय हुन्छ, फेरि अस्त हुन्छ, दिउँसो हुन्छ, फेरि रात पर्छ, फेरि उज्यालो हुन्छ, यी सबै अनित्यताको हो। आज हामीले आइतबार भन्यौँ, भोलि सोमबार भन्यौँ, मङ्गलबार, यी दिनहरू सबै अनित्य, यो चाहिँ चलिराख्ने चलायमान यिनीहरू अनित्य हो। त यसमा पनि अब विशेष गरेर जुन नाश भएर जाने चिज हो भने त्यो भएर सबै संस्कार चाहिँ अनित्य हो भनेको। अनि जो अनित्य हुन्छ त्यो चाहिँ दुःख हुन्छ भनेर भन्नुभएको छ। यो अनित्य चिज चाहिँ सुख हुन्छ भनेर नसोचे हुन्छ। त्यो भएर यो संसारै अनित्यमय जगत भएको हुनाले चाहिँ यो संसार चाहिँ दुःख छ। अब यो जे अनि अनित्य छ त्यसले चाहिँ दुःख दिन्छ। अब त्यो चाहिँ अनि जो अब अनित्य छ त्यो चाहिँ पर्मानेन्ट कहिले पनि हुँदैन, त्यो चाहिँ म र मेरो हुँदैन। अनि त्यो भएर सबै संस्कार चाहिँ बौद्ध धर्म अनुसार चाहिँ दुःख छ, त्यो सबै संस्कार चाहिँ अनित्य छ, त्यो कहिले पनि त्यसरी पर्मानेन्ट हुँदैन। जो पर्मानेन्ट हुँदैन त्यो म र मेरो हुँदैन। अब म भन्ने जुन शरीरहरू पनि नाश भएर जाने, मेरो भन्ने शरीर पनि नाश भएर जाने हुनाले त्यो चाहिँ कहिल्यै पनि पर्मानेन्ट हुँदैन अनि त्यसले चाहिँ सधैँ दुःख दिन्छ। अब यो कुरा जब हामीले सामान्य ढङ्गले अलिकति विशेष गरेर हेरेर अब ज्ञान गरेर राम्रोसँग बुझेर हामीले चाहिँ हेरेर ज्ञान भयो भनेदेखि अनि हामीले बिस्तारै भगवान बुद्धको धर्म दर्शनलाई बुझ्नु खोजेको। यो पनि फेरि धर्म भनेर चाहिँ हामीले चाहिँ कुनै मूर्ति पूजा गर्ने जस्तो अथवा केही चिजहरूको अब कहीँ गएर हामीले चाहिँ विशेष गरेर पूजा गरेर गर्ने धर्महरू त्यस्तो होइन। बुद्ध भगवानले दिनुभएको उपदेश भनेको चाहिँ धर्म होइन कि दर्शन हो, यो विशेष दर्शन हो। त्यो दर्शन पनि के दर्शन हो भन्दाखेरि यथार्थ दर्शन हो, जे छ त्यो दर्शन हो। उहाँले भन्नुभएको जस्तो दुःख छ संसारमा, साँच्चीकै दुःख छ, सबैले देखेको छ, सबैले अनुभूति गरेकै छौँ। हामी कति जीवनमा चाहिँ हामीले आफैले दुःख कष्ट भोगेका छौँ, नभए पनि बाहिर देखिरहेको छौँ। जस्तो अहिले संसारमा रोग चलिराखेको छ, युद्ध भइराखेको छ, बम फ्याँकिराखेको छ, खानाहरू खाँदाखेरि डराइ डराइ खानुपर्ने, त्रसित खानुपर्ने, अथवा कसो सानो हाम्रो जीवनयापन जीवन चलाउँदाखेरि पनि अब क्षणिक हामीले सुख जस्तो देखे तापनि त्यो सबै दुःखमा परिणत भएर जान्छ। अब त्यो दुःख पनि भगवान बुद्धले तीन प्रकारको दुःख हो भनेदेखि अब एउटा चाहिँ त अब दुःख भनेको दुःखको दुःख छ। दुःखको दुःख भनेको के हो भन्दाखेरि अहिले हामीले चाहिँ एकछिन के भन्छ दुःख भनेको चाहिँ कसैको अब अहिले छोरा मर्यो, फेरि कहीँ गएर छोरी मरिदिने, कहीँ गएर बा आमा मरिदिने, यस्तो प्रकारको चाहिँ दुःखमाथि दुःख यस्तो भइराखेको हुन्छ। अथवा छोरा मर्यो, धन सम्पत्ति पनि सबै सकेर गयो, रोग उपचार गर्दा गर्दै सबै सकेर गयो भने दुःखमाथि दुःख हो त्यो चाहिँ। अब एउटा चाहिँ परिवर्तित दुःख हुन्छ। त्यो परिवर्तित दुःख भनेको के हो भन्दाखेरि अहिले हामीलाई क्षणिक सुख जस्तो लाग्छ। मान्छेले जस्तो सुख, छोराहरू जन्म्यो, बच्चा जन्म्यो, सुख मनायो, पार्टी मनायो, लो जन्मदिन मनायो, बर्थडे मनायो, बर्थडे मनाएको केही दिन मरिदियो भने पहिला सुख जस्तो गरेर हाँसी नाची खेली केक काटेर उफ्रे तापनि त्यो मरिदिएपछि चाहिँ त्यो मृत्यु हुन्छ। त्यो परिवर्तित दुःख हो, सुख जस्तो लाग्यो परिवर्तित दुःख। अरू चाहिँ अब सूक्ष्म संसारमा जन्म लिनु नै दुःख हो, एकदम सूक्ष्म दुःखहरू हुन्छ। त्यो दुःख चाहिँ हामीले देख्न सक्दैनौँ, आर्य बोधिसत्वहरूले मात्रै देख्ने भएको हुनाले त्यो दुःख हामीले देख्न सक्छौँ। त यो चिज जबसम्म हामीले राम्रोसँग विश्लेषण गरेर हेरेर आफ्नो जीवनसँग जोडेर दैनिक हेरेर ध्यान साधना गरेर यसलाई चाहिँ एकदम राम्रोसँग बुझ्ने कोसिस गर्दैनौँ तबसम्म थाहा हुन सक्दैन। तर थाहा नहुँदा नहुँदै पनि के हुन्छ भने हामी चाहिँ एकदम दुःखमै बसिराखेको हुन्छौँ। हामीले म मेरो मलाई यसो गर्दा हिँड्दा हिँड्दा नै हामी दुःखमा भइराखेको हुन्छौँ। यो अब समग्रमा हामीले यो गत नौौँ भाग र आज दशौँ भागमा पनि कमसेकम दुःखको विषयमा नै अलिकति हामीले जोड दिएर चर्चा गरौँ, किनभने यो महत्त्वपूर्ण छ, यो बुझ्नु जरुरी छ। जबसम्म हामीले यो दुःख राम्रोसँग बुझ्नु सक्दैनौँ तबसम्म हाम्रो चाहिँ कदम अगाडि बढ्दैन। यो भनेर भगवान बुद्धले दिनुभएको उपदेशको पहिलो कदम भनेको यो हो। र हामी ध्यान साधना गर्ने अलिकति साधकहरूले त संसारलाई चाहिँ दुःख देख्नै पर्ने हुन्छ। जबसम्म हामीले दुःख देख्दैनौँ हामी त्यहाँबाट चाहिँ हामी छुट्ने कोसिस गर्दैनौँ। जब दुःख देख्नु थाल्छ अनि हामी त्यहाँबाट छुटकारा पाउने कोसिस गर्छौँ। र छुटकारा पाउनुको लागि चाहिँ अनि हामीले के के गर्ने त भन्दाखेरि अब दुःख किन हुनु रहेछ त, फेरि दुःख देखिसकेपछि किन भइराखेको छ त यो दुःख भनेर चाहिँ थाहा हुन्छ। त्यो दुःख किन हो भनेर जब हामीमा प्रश्न उत्पन्न हुन्छ तब हामीले त्यसको कारण खोज्छ। अब त्यसको विषयमा चाहिँ हामी आउने 11औँ भागमा हामी चर्चा गरौँला। र आज हामी फेरि अन्तमा एकछिन ध्यान गरेर चाहिँ हामी आजको यो हाम्रो दशौँ भाग समापन गर्नेछौँ। ओ सोनम दे थम्जे सिकबा नि थोप्ने न्यबे टनम फम्जे नि केगा नजे बलन ठोक्बा ये सिबे छोले डोवा डोलवरा शो छाङचो सिमजो रिम्बुरछे मागे बनम के जुचे के बा न्याम बा मे बा याङ गोङ ने गोङ दो फेल वरा शो पल्ने नमे शब्बे तेम्बा दा खन्याम योङला देके जुङ वा ता दाशे मले छोसा टिपजाङ ने न्युर्दो साङ्जे सा लाङ्गो बरा शो भवतु सर्वमङ्गलम्।